प्रहरी सहितको गाडीमा यात्रा। नारायणगोपालको जीवनमा 2033 सालमा केही नयाँ घटना घट्यो। 37 वर्षको उमेरमा उनलाई राजदरबारले गोर्खा दक्षिण भाउ चौथोबाट विभूषित गर्यो। यसअघि 33 वर्षको उमेरमा उनलाई रत्न रेकर्ड्स पुरस्कार प्राप्त भएको थियो, सर्वाधिक लोकप्रिय गायकका रूपमा। उनी विक्रम सम्वत 2033मै सांस्कृतिक संस्थानको सञ्चालक समितिको सदस्यका रूपमा चुनिए। यसअघि उनले राजा महेन्द्रको हातबाट सर्वोत्कृष्ट सङ्गीतकार अनि सर्वोत्कृष्ट गायकको पदवी पनि पाइसकेका थिए। यसपालि उनले नयाँ राजाको हातबाट गोर्खा दक्षिण भाउ पाए। यिनै राजा वीरेन्द्र वीर विक्रम शाहदेव युवराज धीराज हुँदा उनको शुभ विवाहमा 2026 साल फागुन 16 गते नारायणगोपालले दरबारमा सांस्कृतिक कार्यक्रमको नेतृत्व गरेर टोली अघि बढाएका थिए। यसरी उनको राजादेखि रङ्क सबैसित सुमधुर सम्बन्ध र प्रगाढता बन्दै थियो। गायकका रूपमा चर्चित नारायणगोपालको व्यक्तित्व पनि त्यत्तिकै लोकप्रिय र आकर्षक थियो। उनको गीत गाउने शैली, गीत छान्ने शैली अनि गीत छानेर आफ्नो अभिव्यक्ति दिने शैलीबाट उनका कैयन समकालीन कहिलेकाहीँ खुसी हुन्थे, कहिलेकाहीँ रुष्ट र आक्रोशित देखिन्थे। विवाहपछि उनी घरबाट टाढा र साथीभाइबाट झन टाढा महसुस गरेको बेला उनलाई केही कलाकारले दार्जिलिङका कलाकार नेपाल ल्याएर गुटबन्दी गरेको आरोप पनि लगाए। उनी लोकप्रियताको चुलीमा चढ्दै गरेको बेला केही रेडियो नेपालका कलाकार, कर्मचारी अनि वाद्यवादक उनीसित बिना कारण वा व्यक्तित्वसितको टकरावले पराया हुँदै गइरहेका थिए। उनले रेडियो नेपालको व्यवहारबाट असन्तुष्ट भएर दिएको अभिव्यक्तिप्रति काठमाडौँका र विशेष गरी रेडियो नेपालभित्रका उच्च तहका कलाकार आक्रोशित हुँदै गएका थिए। समय र सन्दर्भ फरक भए पनि नारायणगोपाल नेपालभित्र जति चर्चित थिए, नेपाल बाहिर पनि त्यत्तिकै लोकप्रिय थिए। नेपाल बाहिर दार्जिलिङमा त उनी झन लोकप्रिय नै थिए, तर कतिपयलाई यो पनि भ्रम थियो नारायणगोपाल नै दार्जिलिङबाट आएका हुन्। तर फेरि पनि उनी दार्जिलिङका प्रिय कलाकार मात्र होइन, प्रिय ज्वाइँ नै थिए। ज्वाइँका हिसाबले मात्र नभई दार्जिलिङका धेरै कलाकार, श्रोता, सुधीजनका कारणले उनले हार्दिकता पाइरहन्थे। स्वाभिमानी गायक नारायणगोपाल सांस्कृतिक संस्थानको कर्मचारी भएकै समय उनको मित्र मण्डलीसित एक भेटमा दार्जिलिङ र नेपाली कलाकारको तुलनात्मक भेटको कुरा गर्दा नारायणगोपालले नेपालका कलाकार पनि कम नभएको जिकिर गरे। यसै विषयमा विवाद बढ्दै गएपछि नारायणगोपालमाथि दार्जिलिङका केही कलाकारले अपशब्द बोले। चर्काचर्की पर्यो। नारायणगोपाल पनि पछि हटेनन्। भिड बढ्दै गयो। नारायणगोपालमाथि हमला गर्ने सङ्ख्या झन धेरै देखियो। काठमाडौँको न्यु रोडदेखि पाको पोखलड्याङसम्म जाने भिडमा उनका विरोधी एक्कासी थपिँदै गए। नारायणगोपालले आफू असावधानीपूर्वक गलत भिडमा फँसिसकेको अनि आफूमाथि साङ्घातिक आक्रमण हुन सक्ने अशुभ सङ्केत पाएपछि उनले आफ्ना एकमात्र विश्वासी साथीलाई फोन गरे। हेलो सोम, म उता फोनमा थिए गीतकार नगेन्द्र थापा। नगेन्द्रले आत्तिँदै गरेका नारायणलाई फोनमा सोधे, कहाँ हो, के भो सोम? साथीमा आपतमा परेँ, यहाँ एउटा भिड मेरो ज्यानको पछि लागेको छ। नगेन्द्रले धैर्यपूर्वक शान्त भएर सोधे, सोम तिमी कहाँ छौ, कोसित छौ, मलाई यति भन, बाँकी म हेर्छु। नारायणगोपालले सविस्तार सुनाएर आफू फँसेको पाकोको गल्लीको रेस्टुरेन्टको नाम दिए। नगेन्द्र ढुक्क भए। घटनाले उग्र रूप लिनु अघि नै नारायणले आफ्नो चलाकीपूर्ण दिमाग लगाएका थिए। नारायणगोपालले यी सबै कुरा सोच्दै गर्दा उता नगेन्द्रले तत्काल आफ्ना दाजु प्रधानमन्त्री सूर्यबहादुर थापा मार्फत तत्कालीन बागमती अञ्चलका अञ्चलाधीशलाई फोन गरे। नगेन्द्रले तत्कालै अञ्चलाधीशलाई फोन गरेर नारायणगोपालको उद्धारका निम्ति प्रहरी सहितको गाडी मागे। भद्र एवं सज्जन अञ्चलाधीशको सहयोगले अञ्चलाधीश कार्यालयबाट आएको गाडीमा साइरन बजाउँदै नगेन्द्र नारायणगोपालले दिएको दिशामा सवार भए, आफूले स्वर सम्राट मानेको गायकलाई बचाउन। पुरै तयारीका साथ नगेन्द्र निस्किए। हरेक समयलाई पल पलमा गन्दै नगेन्द्र आफू सधैँ उभिने न्यु रोडको पिपल बोटमा तत्काल पुगे। एकत्रित भिड र तनाव देखेपछि उनले झन व्यग्र गतिमा साइरन बजाउन लगाए। भिडलाई छिचोल्दै उनी नारायणगोपालतिर पुगे। आफ्ना साथीलाई सही सलामत देखेर उनले भगवानलाई लाख लाख धन्यवाद दिए। गाडीमा नगेन्द्र र नारायण दुवै मौनतापूर्वक चढे। बिना खतरा अशुभ घटी कटेकोमा नारायणले नगेन्द्रलाई अनि नगेन्द्रले नारायणलाई आभार व्यक्त गरे। नारायणलाई सुरक्षापूर्वक घर पुर्याएर नगेन्द्र आफ्नो घर फर्के। घटनामा संलग्न व्यक्तिहरूका बारे नारायणले खोजी गरे। तत्कालै त्यस घटनामा संलग्न तीन प्रमुख व्यक्तिलाई प्रहरी वृत्तले पक्रेर थुने। दार्जिलिङका भनेर चिनिने ती तीन सङ्गीतकर्मीको नाम नारायणगोपालले कहिले खोलेनन् र ती कसको इसारामा उनीमाथि हमला गर्न आएका थिए त्यो कुरा पनि उनले जीवन पर्यन्त भनेनन्। नारायणगोपालको जीवनमा घटेको यो घटना दुर्घटना पनि हुन सक्थ्यो। यस दुर्घटनाबाट नारायणगोपाललाई बचाउने एकमात्र पात्र हुन् नगेन्द्र। नगेन्द्र र अञ्चलाधीशलाई सम्झेर पेमाला सदैव ऋणी हुने गर्छिन्। विवाहको ठिक 6 वर्षपछि घटेको यो घटनाले पेमालालाई सतर्क बनाउँछ। घटना 33 सालको हो, तर उनीमाथि हमलाको तयारी केही अघि नै भइसकेको थियो। विवाहको केही समयपछि विक्रम सम्वत 2027मा उनी संस्कृति विभागमा सङ्गीत निर्देशकका रूपमा नियुक्त भएका थिए।
यही पदमा हुँदाहुँदै विक्रम सम्वत 2033मा संस्कृति विभाग विघटन भएर सांस्कृतिक संस्थान बन्यो। उनी सांस्कृतिक संस्थानका सञ्चालक समितिमा सदस्य थिए। एक कलाकारका रूपमा प्रवेश गरेका व्यक्ति सञ्चालक समितिमा सदस्य बन्नु केही कलाकारका निम्ति अप्रिय विषय बन्न पुग्यो। सांस्कृतिक संस्थानमा उनले बिताएको समय प्रतिस्पर्धा, ईर्ष्या वा टकरावमा बित्यो, तर नारायणगोपालले हार्न चाहेनन्।